अब हल्दीको प्रोग्राम छ, चुना सुना ठिक पार्नु पर्यो भाइहरूले।
ओहो र गर्ने
दिनको 12 बजे, अब बिहानको 4 बजे जान्छ।
कति बज्यो त? 12 बजी नआउनु भने डर लाग्यो मलाई त। So hello and good morning guys, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्समा। आज चाहिँ यहाँ आमा जान थाल्नु भएको छ। स्कुलको चाबी अर्को चाबी त कि सिके सिके ढल्काएर बस्नु भएको छ, कहाँ हिँड्थ्यो आज?
माथि हिजै उहाँ वर्तमानमा कहाँ खोले छैन अब।
अनि के हो अनि तपाईँ अनि घर जान किन छटपट्टि? किन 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 तपाईँ छटपट जानलाई?
अब यो छिराउने हो त।
के यताबाट हो कि यस्तो गरेर अनि यस्तो के? ल अब मैले चाहिँ आमालाई यहाँनिर मामा घर लिएर जानलाई हिँडिसकेको छु। अब आमालाई मामा घर लगिदिन्छु अनि त्यहीँ गएपछि भेट्नु होला घर है त। हामी फेरि पनि आइसकेको छौँ मामा घर। यो त एकदम होसियारपूर्वक लाउनु पर्ने हुन्छ कि अस्ति यहाँ काटेर अहिलेसम्म दाग गएन। अब आइसकेको छौँ मामा घर, ट्याक्क चिया सिया खाउँ, चिया खाएर जानुपर्ने हुन्छ। किनभने अब घर गयो भने त अहिले 8 बजिसक्यो, मम्मी अफिस जाने भनेपछि सिधै खाना खुवाउने हो, चिया सिया खान पाइँदैन, त्यसैले चिया खानु भएन, एकछिन बस्नुपर्ने हुन्छ। चिया सिया खाउँ सुरुमा। अहिले त्यहाँ त करेला सरेला फलेको त्यहाँ डेन्जर भएरमा है। चिया पनि रेडी भइसक्यो, अब चिया सिया पिउँ अनि त्यसपछि घर लाग्नुपर्ने हुन्छ। आमालाई यहाँनिर बिदाई गरिसकेपछि अब म नि घर जानुपर्ने हुन्छ। अहिले 8 बज्यो। तपाईँ अब यहाँ एक्लै के एक्लै बस्न सकिन्छ?
खै अब मामाहरू आयो भने आयो, नआयो आउँछु त्यो चाहिँ
नआयो भने आमा आउँछु लिन फेरि। ह
आउँछु।
आमालाई पुऱ्याएर त आएँ कि तर तनाव रहेछ नि त्यहाँनिर। खोइ यहाँ नेटै चलेको छैन हो कि खै नेटको खै के भयो हो, नेटै चलेको छैन, कसरी फोन गर्ने आमालाई?
के भएर फोन चेन्ज गरे हो।
खै के थाहा त्यो नेटै चले, वाइफाई नै कनेक्ट भएन, कुल्लर कनेक्ट भनेको के हो त्यो नेट चाहिँ पासवर्ड चेन्ज भएको लाग्यो होइन?
होइन, अथेन्टिकेसन फेल हुन्छ।
के हो त अब कुल्लर कनेक्ट भने के भने अब?
ल त्यो अब भन्नु होला नि त आमाले अन्त।
सो यत्रो दिन बितिसक्दा पनि त्यो खाल्टोबाट गाडी चाहिँ निक्लिएको छैन है भन्ने जस्तो कुरा आयो, जुन चाहिँ मैले तपाईँलाई हिजो छाडी अस्तिको भ्लगमा देखाएको थिएँ त्यो गाडी। अनि अब म चाहिँ फेरि त्यो ठाउँमा जाँदैछु यसो एकछिन अपडेट लिनलाई के कसो भइरहेको रहेछ भनेर। यहाँबाट ट्याक्क निक्लौँ, त्यो राजा सबभन्दा सुरुमा यहाँ राजा भाइको घर छ होइन, राजा भाइ र म जान थालेको हो। ट्याक्क बाइक साइक निकालौँ। आइसकेको छौँ राजु एक मात्रै घरमा। किन यो हेलमेट यो बल किन मलाई हो? यो अलिक ठुलो है खासमा, हेर न यो के हो, यत्रै हो, अलिक ठुलो छ, अलिक ठुलो छ, नआइकन
अब नयाँ हेरिकन त फेरि
फुले कि तिमी गएको, तिमीले थाहा पाइ थाहा पाएनौ खासमा त्यो गाडी डुबेको त्यहाँ भनेर,
थाहा पायो। हिजो रात मैले त्यही भिडियो हेर्दै बसिरहेको। कहाँ हो यो?
भोलि जानुपर्छ भनेर।
ए भयो,
ल अब हामी चाहिँ त्यहाँ जान्छौँ अनि तपाईँहरूलाई भेटौँ। यो बल त अहिले आइसी ल्यायो हुन्छ नि, बल लिएर के गर्छ नि त्यहाँ? हामी फेरि पनि वान सेकेन्ड घटनास्थलमा आइसकेका छौँ, तर आज चाहिँ राजा हेमतसँग आएको छौँ। बल चाहिँ के लिएर आयो? बलले हानेर गाडी निकाल्ने हो कि हो?
तपाईँ लिएर आएन
अब यहाँ चाहिँ अस्तिभन्दा खै मान्छेको भिड अलिक कम छ। अस्ति म आजभन्दा 3-4 दिन अगाडि
कहिले भयो यो हुन चाहिँ? मैले त हिजो
शुक्रबार घटना हो, शुक्रबार भयो होइन। अब यहाँ हेरौँ, ल पानी फेरि आयो, त्यो माछा पोखरी फुट्यो जस्तो क्या अहिले फेरि। अब यहाँनिर चाहिँ हेर्न आएको थिएँ म होइन, अब तपाईँहरूले देखिहाल्नुभयो यहाँबाट चाहिँ अगाडि जान चाहिँ प्रवेश निषेध रहेछ, अगाडि जमिन भाँसिएर खतरा भएको छ भन्ने कुरा आएको छ। ऊ त्यहाँनिर हेर्नु नि, जस्तै अब तपाईँलाई मैले अस्तिको भ्लगमा देखाएको थिएँ, यो पानी सुकाइसकेर यति भइसकेको थियो, तर फेरि अहिले चाहिँ के भयो भन्दाखेरि यो साइडतिरको पोखरीहरू आएर अनि त्यहाँनिर चाहिँ अनि पानीको मूल पनि रहेछ कि, अनि मूल पनि रसाइरहेको थियो। अब यो पानी त आएको आइ गर्छ, गाडी कसरी भेटिन्छ भन्ने कुरा एकदम यहाँ आश्चर्यजनक भएको छ। के भयो तिम्रो कुरा के अरे?
मातालाई
बिहान त्यहाँ मान्छेहरूले चाहिँ मातालाई सोधे अरे यहाँ चाहिँ कुण्ड बन्छ भनेर चाहिँ कुरा गरे अरे माताले। त्यस्तो त्यो भाइ त्यस्तो हामी माताले भनेको कुराले म पत्याउँदिनँ होइन, त्यो सबै हाइपोथेटिकल कुराहरू हो, त्यो जे पनि हुनसक्छ यार।
भनेको कुरामा केही
भन्ने चाहिँ भनिहाल्छ नि भाइ यार, होइन भने यत्तिकै बोलेर हुँदैन नि त कान्छा, प्र्याक्टिकली प्रुभन हुनु पऱ्यो। यत्तिकै यहाँ सबैजना कराहान जे पाए कुराहरू हुने केही वाला छैन। यो कसरी भाँस्यो भने चाहिँ यो आश्चर्यकै कुरा हुन त, तर पहिला पनि यहाँनिर यस्तो भएर के के भएको थियो भने टिकटकतिर आइरहेको थियो, लगाइदिन्छन् यो बुढाको लान्छन्, कहाँ लाने के लाने भने भनेछन् अहिलेदेखि के भन्छन्। सोध सोध के रहेछ बाको कुरा, के हो बाको कुरा?
चारैतिर दलदल छ,
कहाँ कहाँदेखि नहिँड्नु भनेर तपाईँले चिनो लगाइदिनु पऱ्यो कि मान्छे कुदकुद जाने भयो।
यहाँ तल थुप्रै छ। अनि यो नदी छ नि यो पारिपट्टिको,
मान्छे गएको गइछ, छिर्न नि बेर छैन, ठ्याक्कै साथ लगाइदिनु पऱ्यो है।
यहाँ
यहाँदेखि
बुढालाई चाहिँ थाहा अरे कहाँ कहाँ दलदल छ भने सबै थाहा अरे।
अब साथ लगाइदिनु भनेदेखि तपाईँलाई साथ लगाउने मकै लगाइराख्दा मकै टिप्न आउनु पर्यो। तर मैले भनेको छु कसैलाई केही नगरिदिनु भनेको छ है। भन्न चाहिँ मैले नागलाई त यहाँदेखि मात्र भन्छ, झापा मोरङ सुनसरी जम्मैलाई भनिरहेको छु मैले, यहाँ मात्रै होइन।
भनेपछि डराउनु पर्दैन।
हजुर, तपाईँ त्यहाँ जान पर्दैन, माछा बेलनमा जाँदाखेरि एउटा अब भैँचालोको रिसिनमा सबै पत्ताल जाला भने मात्र तपाईँ किन आउने?
छेउछेउमा पुग्दा नि डराउनु पर्छ।
गङ्गा जमुनासम्म भाँसिएको ठाउँ हो यो। गङ्गा जमुना भने चाहिँ यहीँ गैरी गाउँमै गएको हो।
योभन्दा पहिला किन यो कुराहरू आएन त? गोरु भाँसेको रे पनि
बधैको ठुलो घर छ नि त थाना भर्याङमा,
यो मलाई थाहा छैन। गङ्गा जन्म चाहिँ जन्मेको भनेको मैले 43 सालमा हो।
आजसम्म चाहिँ सुनेको थिएन नि त।
गोरु पनि भाँसिएको थियो अरे।
अब कोही मान्छे जम्मा हुँदैन अनि के भन्ने भाँच्यो भन्न आएन।
के 8 हल भनेको कस्तो हो है?
हल गोरु के जोत्दा जोत्दै
मेरो घर रापति पुपारी,
जोत्दा जोत्दै भाँस्या रे एक हल गोरु।
मेरो घर ठाना भरे।
तपाईँ के थर्नु?
हजुर, म नेउपाने, म राजा, म वीरेन्द्र हो।
ज्योतिषी राजा वीरेन्द्र अरे।
हजुर, 43 सालकै मैले टोपी वीरेन्द्रको लगाएर अनि यहाँ जम्मै
राजा त शाह हो, तपाईँ नेउपाने कसरी भयो राजा?
त्यो शाह मात्रै राजा हुन पाउँछ? जसलाई विष्णु भगवान्ले रुजा त्यो राजा हुन्छ। तपाईँ चुप लाएर बस्नु न।
एकदम एकदम।
शेषनागले जसलाई गरेर झम्टेर शिरमा बस्यो, जहाँ गएर रुचा त्यो पो राजा हुन्छ त।
ठाउँ चाहिँ यही हो। तपाईँहरूको अहिलेसम्म गाडी चाहिँ भेटिएको छैन अरे। अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ। यहाँ बुढाले के के भने के के भने, बुढाले डेन्जर हँसाए के भनेर हँसाए भनेर तपाईँहरूले अगाडि भिडियोमा देखिसक्नुभयो होला। अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ। के अरे ल जाउँ जाउँ, त्यो चामलले अहिले हामीलाई नि प्रकोप हान्यो भने टेन्सन हुन्छ।
चामल खर्दै हिँडे के के
मेरो बाइक खासै कसैले चलाउन सक्दैन, खासै मैले बाइक कसैले चलाउनै सक्दैन मेरो बाइक, त्यस्तो टेन्सन छ। किनभने गियर ऊ छ, बल ल तिमी बल ल्याउनु खोजेर यहाँ, अब यहाँ चाबी लिएर बल ल्याऊ भने
मैले चलाइरहेको छु। खतरा हो क्या। पानी हो नि त, पानी कस्तो पानी आइरहेको।
आओस्। हामी चाहिँ खै त बलै दिँदैन, हामी चाहिँ के छ अरे दाँत कोटाउनुले हिँड्यो यार। हामी चाहिँ यहाँ आएको किन भन्दाखेरि आज यसो एउटा बल पाइयो होइन, अनि यसो दुई चार बल स्पोर्ट बलिङ गरौँ भनेर। तर चप्पल लाएर आएको छु, चप्पललाई के फ्याल्ने बल चाहिँ थाहा छैन, त्यही पनि यसो एकछिन हेरौँ न। हाम्रो चौर चाहिँ दामी दामी नै छ। ओ भाइ कहाँ गएको आउन यहाँ। हाम्रो चौर चाहिँ दामी दामी नै छ कि, तर पानी आज पानी पर्छ जस्तो त्यतातिर अन्धकार भइसक्यो। आज केटाहरूले क्रिकेट खेल्दैन जस्तो छ। इन्सपेक्सन है कि इन्सपेक्सन। यहाँ साइकल छोरो साइकल चलाउने यहाँ, यहाँनिर यो बाइक हो यो।
दरारहरू छ, दरारहरू छ।
अनि त्यसपछि हल्का यता चाहिँ ग्रासी विकेटहरू छ होइन। हाइपर ल्याप्स हेरिहाल्नु भयो होला होइन। हाइपर ल्याप्स खिचेर राखे, मुवाले पड्केला तातो भएर पुरै असिन पसिन भइसक्यो होइन। अब यहाँनिर खेल्दैछौँ हामी। यो मुवाले पड्केला जस्तो तातो भइसक्यो यार। हामी चाहिँ यहाँ फाइनली खेलिवरी फर्किसक्यौँ। यहाँ हेर्नु न मुख रातो भए पसिनै पसिना। उताको डाँडा त पुरै ढाकिनै सक्यो, हेर्नु न अन्धकार। बल यहाँ छ, हात हेर्नु रातो, कति दिनपछि बल फ्याल्यो। चप्पल लाएर बल फ्याल्यो, जुत्ता लाएर आउनु पर्ने, कसले फ्याल्छ चप्पल लाएर बल। जाउँ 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 जाउँ। घर आइ मुख धुवासु हेर्नु न पुरै ऊ देख्नु भयो होला मुख सानो यस्तो गर्मी थियो होइन। अब हाम्रो टाइमिङ कस्तो खतरा मिल्यो होला सोच्नु न। ट्याक्कर अहिले खेल्न गएको थियौँ, खेल्न जाने बेला यस्तो चर्को घाम थियो, चर्को घाममा मारकुचे खेल्यो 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 खेल्यो, ठ्याक्कै हिँड्ने बेला शीतल भयो, ठ्याक्कै घर आइपुग्यो पानी पर्न थाल्यो, मान्छेहरूको भागादौडी भइसक्यो यहाँनिर। त्यो क्यामेरा चाहिँ पानी परेकै नदेखिने देखिरहेको रहेछ होइन। पानी पर्न थाल्यो। जोस मेरो टाइमिङ चाहिँ राम्रो रहेछ। यस्तो गर्मी यस्तो गर्मी थकित भएको छु, यहाँनिर टक्कर पानी खाँदैछु, डिहाइड्रेसन होला भनेर। तपाईँहरू पनि पानी चाहिँ खाइरहने गर्मी महिनामा। मेरो मम्मी चाहिँ अफिस जानु भएको छ। अब अहिले भाइको इक्जाम छ आज पनि फेरि आएर केही न केही ल्याङ ल्याङ पक्कै गर्नुहुन्छ। अहिले चाहिँ टाइम भने 11 बजिरहेको छ। मम्मी ठ्याक्क 11:30 बजी स्योर आइपुग्नुहुन्छ। अब तपाईँहरूलाई यहाँबाट सिधै भाइलाई इक्जाम दिने ठाउँ इक्जाम सेन्टर लाने बेला भेटौँला, नत्र केही इन्ट्रेस्टिङ घटनाहरू भयो भने भेटौँला हजुरहरूसँग। अब फ्यानको हावा खाएर बस्छु मजाले एकछिन। मैले तपाईँहरूलाई भनेको थिएँ नि हाम्रो मम्मी पक्कै पनि आउनुहुन्छ भनेर होइन। ठ्याक्क हाम्रो आइ पनि सक्नुभयो। अब यहाँनिर छ भाइको यहाँनिर पेन्सन प्रवेश पत्र चेकिङ हुँदैछ। अनि यहाँ चाहिँ तपाईँकोहरूको आज चाहिँ अलिकति पानी परेर मैले अहिले देखाएको थिएँ नि, पानी परे पऱ्यो। त्यसैले यहाँ रेनकोट रेडी बनाउनु भएको मम्मीले। अब ट्याक्क लगाएर रेनकोट सेनकोट ओढेर जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ यसको स्कुल कलेज लगेर छोडिदिउँ, अनि त्यहाँबाट अब तपाईँहरूलाई सिधै आइसी नै भेटौँला। त्यहाँनिर अब त्यो भिडभाडमा मोबाइल सोबाइल निकालेर के त्यहाँ रमिता गराइरहनु जस्तो लाग्छ मलाई। अब हामी जान्छौँ। ल है त नि, अल the best. ल है त, ल चस्मा राम्रोसँग लगा। हजुर के अब हजुर जाने, म एकछिन आउँछ, हजुर गइहाल्नु चाबी ल्याएर।
होइन ल
कसरी ल
ऊ बसेपछि मिलाएर लगाउने गइहाल्नु। अब यहाँ पानी पर्छ क्या फेरि अहिले।
ल चाँडो क्या
पानी नै परेन, यति पानी जा भिजेर गइसक्यो, कस्तो नाटक गरे यार।
भित्र त बाउलाई भित्र अर्थ झ्याउ हुन्छ, भाइ मात्रै अर्थ भए पर्दैन, अलिअलि अर्थ
ज्याकेट लगाएर जान्थ्यो
के भन्ने यसरी ओढ्यो त भन्ने।
त्यसरी।
त्यो अहिलेको त्यो ज्याकेट लगाए हुन्थ्यो मलाई, घाँस हो नि त। चाबी खै स्कुटरको, स्कुटर जाने। बाइक पनि बाहिर छ, बाइकको पेट्रोल किन खर्च गर्नु होइन, मम्मी घर आइसी काममा मेरो पेट्रोल खर्च गर्दिनँ म। अब यहाँ अर्को चाहिँ तपाईँहरूको तनाव चाहिँ के छ भन्दाखेरि भोलि चाहिँ मेरो दाइको बिहे छ कि होइन, अनि पाल्पा जानुपर्ने, बाउले मलाई जा भन्नान्, तर पाल्पा हेर्दा कहाँ हो कहाँ हो, जान आउँदैन नै 10 12 16 घन्टा लाग्छ। जादु जस्तो देखायो तँलाई त।
भयो त्यहीबाट हाल मिलिसकेको थियो त यहाँ।
कति हेर्ने?
फेरि अहिले भर्खर ब्याग चेक भएको थियो, फेरि हुन थाल्यो है ब्याग चेक यहाँ। ल प्रवेश पत्र छ। साथीहरू हाम्रो घरतिर पो पानी नपरेको रहेछ त। यता त यहाँ लुगा भिजियाहरू यहाँ पुरै मेरो, यता त बेजोड पानी परेको रहेछ। यहाँ पानीले लिचुलुक्कै भइसक्यो कि भाइले रेनकोट लाएर गएको थियो, रेनकोट यहाँ मुनि छ। अलि भाइलाई पुऱ्याएर म घर आइसकेँ होइन। अब यहाँ मम्मी कोठामा हुनुहुन्छ, त्यसैले खुसुक्क बोलिरहेको छु म होइन। अब मम्मीले मलाई पक्कै पनि अब हेरेँ के के भनेर चाट्छन् है, ल्याङ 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 गर्छन्, कहाँ गयो के गयो भनेर। हेर्दै जानु होला मैले भने जस्तो हुन्छ कि हुँदैन भनेर। ल अब ट्याक्क लगाएर भित्र जाउँ, जानु ल अफिस जाने ल, जानु जानु।
मान्छे आएर मान्छे आएको
हजुर खोइ मैले देखिनँ, थियो भन्ने यसले
छोड्यो।
गेटमा छोडेर कहाँ गएर छोड्ने? तपाईँहरूको समय भने नि 2 बजिसक्यो होइन। अनि कति दिन भयो कि मैले त्यो सधैँ पहिला पहिला खाइरहने ठाउँमा चाउमिन नखाएको, त्यसैले एकदम भोक लागेको जस्तो नि भयो। 2 भन्दा नि 2:35 भयो। अब ट्याक्क लगाएर चाउमिन खान जाउँ न त भनेर म चाहिँ हिँड्नु थालेको छु। जानुभन्दा अगाडि ट्याक्क लगाएर गेटमा फलाम हालिदिन्छु भित्रैबाट। यसो चल्ने है त। यो जोस आजकल गर्मी भए पनि शीतल छ है। बिहान क्रिकेट खेलाउन्जेल चाहिँ मार गर्मी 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 थियो। अनि क्रिकेट खेलिसकेपछि पानी पऱ्यो, अहिले शीतल छ। केटाहरूलाई अहिले क्रिकेट खेल्नु क्याम्पमा भनेर मान्दैनन्। अनि बेलुकालाई तपाईँ आउनु भएन भन्छन्, कसरी आउनु त नि, ट्युसन जानु कि खेल्न आउनु? भाइ पनि इक्जाम दिएर आइसक्यो। अनि अब मेरो इक्जाममा तपाईँहरूलाई थाहा थियो युनिट 1 पढि भएको थिएँ, तर अब फेरि अब युनिट 1 रिभाइज गर्दैछु यो बिजनेस इन्भाइरोमेन्टको। अब एकछिन पढ्न बसौँ है त। सो ट्याक्क लगाएर अब चाहिँ मेरो चाहिँ यहाँ ट्युसन जाने बेला भएको छ होइन। तर यो के हो यो? लु के कसले के ल्याएर हालेर राखेको यहाँनिर? सोयाबिन जस्तो नि छ, के हो के हो यहाँ? मम्मी ए मम्मी, मलाई चाहिँ मेरो मम्मीले ट्युसन नजा गाउँ जानुपर्छ भनेर यहाँनिर राख्नुभयो होइन। अनि म यहाँ बसिरहेको छु, तर खोइ घरबाट निक्लिनु न। अब आज के छुट्ने हो ट्युसनमा, तनाव भइरहेछ। अब यो मम्मीले नि ल्याए होइन भने यहाँ के हो यो, कसले के लिएर आयो यो? यो हेरेर नि के छ यो, हुन चाहिँ यहाँ के छ, केही न केही छ होइन। खै के हो के हो यो? अब ट्युसन पनि जान पाइएन अब आज। अब आज के के पढाइ हुने, आज छुट्ने भयो। बेलुका सरसँग सोधेर कभर गर्नुपर्ने हुन्छ। ठिक छ, भोलि एक दिन छुट्ला भनेको आज पनि छुट्यो। आज खोइ के छुट्छ, इन्भेस्टमेन्ट पनि राखै भइरह हो, इन्भेस्टमेन्ट मलाई आइहाल्छ। खोइ हाम्रो नआउने भयो। गाउँघरमा पनि ट्याक्क लगाएर आइसक्यौँ होइन। अनि यो चाहिँ हाम्रो घर भयो कि गाउँको घर। यहाँ त अर्कै भएर त के हो, यहाँ त्रिपल स्रिपल हालेर टाँगेको रहेछ। होइन ट्याक्क छ घर छ। म जन्मिएको घर चाहिँ सायद म जन्मेको घर यो होइन, यो घर म जन्मिएको मलाई थाहा थियो होइन, त्यही पनि भेरिफाई गरिदिएँ क्या तपाईँहरूको लागि, बुझ्नु भएन। म जन्मेको घर चाहिँ यो भयो कि यो घर चाहिँ पछि नै बन्यो हो। अब ट्याक्क लगाएर यसो हेरौँ होइन। अब हामी जानुपर्ने भए चाहिँ कहाँ भन्दाखेरि उ त्यो भोलि मैले पाल्पा भनेको थिएँ नि, भोलि मैले भनेको थिएँ नि पाल्पा जानुपर्छ भनेर। अब म एक्लै हुन्छु, तनाव छ कि साथीभाइहरू नि हुँदैन। अनि यही घरको यहीँ अगाडि घर छ नि मान्छेहरू त त्यही घरमा हो। अनि अहिले त्यही घरमा गुन्यो चोली र व्रतबन्ध पनि छ नि त नि आज भाइहरूको। अनि त्यसैको कारणले अब हामी आएको चाहिँ अहिले त्यहीँ हो। त्यहाँ पुरै भिड भिड जस्तो छ। अब त्यहाँ गएर यसो भिड गर्नुमा लाज लाग्छ, औधी लाज लाग्छ, किनभने मान्छेहरूले के भन्ने हो भन्ने सोच आउँछ, लाज लाग्छ। त्यहाँको लाएर मौसम पनि खुलेर आइसक्यो। यो भाइ गुवा गुवा रुँदै हिँड्यो, कहाँ हिँड्यो हो? को रहेछ भाइ? के भयो भाइ, किन रुवा तिमी? कसले विशेष किन हाने? विशेष भाइले हान्यो अरे। त्यसलाई मैले त्यहाँ गएर त्यसलाई त्यो विशेषलाई म कारवाही गर्छु अहिले त्यहाँ गएर है। बाबु म कारवाही गर्छु न त तिमी विशेषलाई। भाइ तैँले ढुङ्गाले हान, तैँले मान्छे पिटाएर नि त।
होइन, यसलाई कसरी यस्तो यस्तो यहाँ आने अनि
तिम्रो डन हो क्या हो? काले भाइ डन हो?
होइन उता फर्काउनु न।
यसो फकाइन्छु है। हामी भोलि दुला साहब भोलिको दाइ कति बजी जाने हामी? म कहाँ चढ्ने गाडीमा? के हो, म यतै बस्नुपर्ने हो कि म जानुपर्ने हो? भन्नु न, जानु म यतै बस्नुपर्ने हो कि घरबाटै चढ्यो हुन्छ होला यहाँ? ल यस्तो स्टाइल फेरि आई.
अब हल्दीको प्रोग्राम छ क्यारे।
कहिले हो के छ दाइ?
अब हल्दीको प्रोग्राम छ, चुना सुना ठिक पार्नु पऱ्यो भाइहरूले।
हो र गर्ने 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 र यहाँ पहाडी देखिरह है यार, राम्रो खालको के देखिरह ए छ
माथि तल खानालाई
हाम्रो
बेहुलाले काम गर्छ त भने
भोलि सुली चढ्ने बेहुला है।
होइन, बाहिर पिँढीमा के
ती ताप्न अरे हाम्रोमा है। तर यहाँनिर चाहिँ 3 बजी लाखबत्ती बालेर सकिसकेको छ। अब ऊ ताप्नु नि हो, यसको त्यो धुवाँ ताप्नु न।
सो अहिले चाहिँ हजुरहरूको समय भयो भने 8 बजिसकेको छ। म चाहिँ यता कहिले गाउँतिरै छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ यो बत्ती मुनि आएर बनाएको छु, हल्का उज्यालो आओस् भनेर। मेरो घर चाहिँ त्यो भयो, यो घर पनि हाम्रै हो, मतलब यो चाहिँ हाम्रो मेरो अङ्कलको घर, आफ्नै अङ्कलको घर, यो चाहिँ हाम्रो घर भयो होइन। अन्धकारमा केही देखाएको छैन, लाइट मुनि आएर बनाएको छु यहाँनिर। अब मम्मी चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ, मम्मी आइसी जाने भनेको, खै मम्मी नै आउनुहुन्न, कति आउने हो त्यहाँ त्यो घरबाट। म यहाँ कुरिरहेको छु। अहिले चाहिँ समय भयो तपाईँको 8:30 हुन थालेछ। अब भोलि जन्ती जानु पऱ्यो, भोलि जन्ती जानु परेपछि त अब कपाल काट्नु परिहाल्यो।
दिउँसो गरेर गर्नु पर्थ्यो नि आफूलाई।
पछाडि पछाडि ए सिन्चु काट्नु न, अब कपाल काट्नुपर्ने हुन्छ।
यता पनि बनाउन स्कुटीको।
अब हाम्रो यहाँनिर सर हुनुहुन्छ, सरको फेरि कति बजीसम्म खुल्छ तिम्रो पसल?
ठिकै छ।
अब
कति बजीसम्म खुल्छ भने ठिकै छ भन्छ।
बन्द हुन थालिसक्यो।
ए 8:30 बजीसम्म खुल्छ।
चुप काट्नु न। 8:30 बजी म ठ्याक्कै टाइम 8:30 बजी म ठ्याक्कै टाइममा आइपुग्छु। अब ठ्याक्कै कपाल सपाल काटौँ, अगाडि खासै केही गर्नुपर्ने छैन, पछाडि काट्नुपर्ने छ। ल काटौँ काटौँ काटौँ
उता पनि बनाउने हो कि यता बाहिर पनि?
बाहिर कि। फाइनली कपाल सपाल कोटा भइसक्यो, दारी सारी पनि मिलिसक्यो, जानुपर्ने हुन्छ। हाम्रो चाहिँ रिजर्भेसन भए अब घर घर भेटौँ तपाईँहरूलाई। सो ट्याक लाएर नुहाइ पनि गरिसकेँ। अब भोलि जन्ती जानलाई पुरै रेडी छु। कपाल सपाल नि काटिसकेको छु, दारी सारी नि काटिसकेको छु। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share, subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।